हेलो साथीहरू, म शैलेन्द्र तपाईहरुलाई स्वागत गर्दैछु म आफ्नो युट्युब च्यानलमा। र आज हामी हेर्नेछौँ बेसिक डिफिनिसनहरू जुन कि धेरै नै इम्पोर्टेन्ट छ हामीहरूको लागि र लोकसेवामा यो सोधिरहन्छ यो क्वेश्चनहरू घुमाएर अगाडि पछाडि गरेर, त्यही भएर यो क्वेश्चनहरूको कन्सेप्ट हुन हामीलाई एकदमै आवश्यक छ, हैन। सो हामी स्टार्ट गरौँ केबाट भने 1 नम्बरबाट, जुन कि छ मेन स्टेसन। मेन स्टेसन चाहिँ कसलाई भन्ने, हैन? मेन स्टेसन कसलाई भन्ने त्यो अब हामी हेर्छौँ। अब हेर्नु यसमा के लेखेछ भने main station is a point where two sides of a triangle meet. दुईवटा साइडको जुन ट्रायङ्गल मिट हुन्छ and these station decide by boundary of the survey. जुन बाउन्ड्री हुन्छ सर्भे त्यसले चाहिँ त्यो लाइन डिसाइड हुन्छ। जस्तै कि इक्जाम्पलमा चाहिँ कुन कुन लाइन छ यो हेर्नु, कुनै पनि बाउन्ड्री तपाईँ हेर्दा के हुन्छ, यो बाउन्ड्री यहाँदेखि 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 यहाँ छ, यो चाहिँ यो पुरै बाउन्ड्री छ। यो बाउन्ड्रीको जुन पनि यो मेन मेन पोइन्टहरू छ नि, यहाँ हेर्नु, कुनै पनि बाउन्ड्रीको त चारवटा हुन्छ पोइन्ट, चारवटा या पाँचवटा दसवटा पनि हुनसक्छ। यदि यस्तो मेरो बाउन्ड्री छ भने, यसको 1, 2, 3, 4, 5वटा मेरो भयो। जस्तै यो हाम्रो सिम्पल छ भने नि यसको चाहिँ यो छ भनेर हेराइदिए, हैन। अनि यसमा चाहिँ कुन कुन भइहाल्यो भने तपाईलाई थाहा भइहाल्यो होला यसमा चाहिँ कुन कुन छ। अहिले यहाँ हेर्दा हामीलाई ए बी सी डी ई, हैन, ईदेखिसम्मको के छ भने हाम्रो एबिसिडी, सरी ई छैन, ए बी सी र डी, यो चाहिँ हाम्रो के भइहाल्यो, मेन स्टेसन भइहाल्यो। र यसको डिफिनिसनमा हेर्दा main station is a point where two sides of a triangle meet and this station decide by boundary of the survey. कुनै पनि जुन बाउन्ड्री हुन्छ नि, बाउन्ड्रीको मेन मेन स्टेसनलाई चाहिँ हामी के भन्छौँ, मेन स्टेसन। अब हामी हेरौँ main survey line. Main survey line चाहिँ कुन हो यसमा, हैन? These are the line joining main survey station. Main survey line, अब मेन स्टेसन थियो अनि मेन सर्भे लाइन कुन कुन भइहाल्यो। अब यहाँ तपाईँ हेर्नुहोस्, एदेखि बी हेर्नुहोस्, एदेखि बी यो छ नि, यो छ मेन सर्भे लाइन। जस्तै एदेखि डी र यो डिसी या बिसी भन्नुहोस्, बीदेखि सी या सीदेखि डी, यो चारटै हाम्रो के भइहाल्यो भने मेन सर्भे लाइन भइहाल्यो, जुन कि स्टेसन र एक स्टेसनले अर्को स्टेसनमा के भइरहेको हुन्छ, जोइन भइरहेको हुन्छ। त्यो बिचको लाइनलाई हामी के भन्छौँ, मेन सर्भे लाइन। र यसमा तपाईँलाई बेस लाइन भन्दा बेस लाइन यसमा यदि तपाईँ खोज्नुभयो भने कुन छ बेस लाइनमा, तपाईँले भनेको थिएँ कि जुन पनि कुनै पनि जुन हाम्रो एरिया हुन्छ त्योमा सबैभन्दा जुन ठुलो जो लाइन हुन्छ यो छ हाम्रो सबैभन्दा ठुलो लाइन। यो के भइहाल्यो, हाम्रो बेस लाइन भइहाल्यो। बेस लाइन भनेको कुनैमा पनि सबैभन्दा जुन ठुलो लाइन हुन्छ हाम्रो कुनै पनि एरियाको भित्रमा, त्यो चाहिँ हाम्रो के हुन्छ, बेस लाइन। अनि यहाँ हेर्नुहोस्, यहाँ अफसेट लगाएछ यसले, ऊ अफसेट लगाएछ। अफसेटको तपाईँ इक्जाम्पलमा दिएको थिएँ अगाडि पनि। अफसेटमा के हुन्छ भने कुनै अब्जेक्ट आए पनि के हुन्छ, अफसेटले त्यहाँ 90 डिग्रीमा त्यो अब्जेक्टलाई हेराउँछ, हैन, देखाउँछ त्यहाँ। अब हेर्नुहोस् यहाँ थर्ड नम्बरमा, यो दुवै त बुझ्नुभयो। अब थर्ड नम्बरमा के छ, सब्साइडरी स्टेसन या एक्सिलरी स्टेसन कसलाई भनिन्छ। सब्साइडरी या एक्सिलरी स्टेसन यो सोधिरहेछ, हैन। The station tie station are station on the line joining main station. Line joining जुन मेन स्टेसनको हुन्छ त्यो टाई। टाई भनेको के हो, तपाईँलाई जति पनि यो छ नि यो लाइनहरू यो टाई गरेछ, ए बी र एदेखि डीलाई के गरेछ, टाई गरेछ, हैन। अब त्यस्तै तपाईँ यहाँ हेर्नुहोस्, टाई लाइन, एक्सिलरी लाइन र सब्सिडरी लाइन, हैन। यहाँ हेर्नु, these are the line joining tie station, these are helpful in locating inner details of the area. Example ईदेखि F, inner details. योमा यदि हामी अफसेट लगायो भने टाई लाइन भनेको एक्सिलरी लाइन, टाई लाइन नै भनिन्छ या सब्साइडरी लाइन तपाईँले सोद्धा, हैन, तपाईँ के भन्न सक्नुहुन्छ भने यस्तो लाइन जसले चाहिँ डिटेल पनि हामीलाई दिन्छ। अब यो लाइन हेर्नु, अब यहाँ के छ भने यहाँ त ट्री छ हाम्रो, त यसको इनर लोकेसनको लागि हामी भित्र के के छ भनेर ट्री आयो, बिल्डिङ आउँछ, यता के के छ भने त्यो कुरा थाहा लगाउनुको लागि के गर्छौँ हामी, टाई लाइन या एक्सिलरी लाइन हामी लगाउँछौँ र त्यो हामी पत्ता लगाउँछौँ कि के छ, कसो छ, कति डिस्टेन्समा छ। अफसेट लगाएर चाहिँ हामी त्यो कुरा फाइन्ड गर्छौँ त्यहाँ। These are helpful in locating inner details of the area, inner details त्यसले पत्ता लगाउँछ भन्ने कुरा हामीले थाहा पायौँ 4 नम्बरसम्म। अब पाँचमा हेरौँ base line. It is the longest main survey line which generally Passes through the center point of the area BD। बीदेखि D। म अहिले तपाईँलाई भनिदिएँ कि लङ्गेस्ट लाइन बेस लाइन जुन हुन्छ त्यो सबैभन्दा लङ्गेस्ट हुन्छ, त्यसलाई नै बेस लाइन भनिन्छ। अब चेक लाइन र प्रुफ लाइन कसलाई चाहिँ भन्ने हैन? अब यहाँ हेर्नुस्, check line is provided to check the accuracy of field work and plan work। तपाईलाई लोकसेवामा खास गरेर के सोध्छ, चेक लाइन दिएको हुन्छ। चेक लाइन चाहिँ के एकुरेसी चेक गर्नको लागि युज हुन्छ कि कति एकुरेट छ भनेर त्यो कुरा हामी पत्ता लगाउँछौँ हैन। It is not use for plotting of any point हैन। त्यसपछि छ measured length of the check line should be equal to length scaled from the plan। अब जस्तै कुन कुन भइहाल्यो, एआइसिजे, एदेखि यतना सिजे। यहाँ यसको चेक लाइनको एउटा के छ, जहिले पनि यो के गर्छ भने जुन जो मेन स्टेसन हुन्छ नि त्यहाँ मेन स्टेसनबाट यसले लिने काम गर्दछ र त्यहाँदेखि चाहिँ के गर्छ बेस लाइनसम्म यसले लाग्छ, पर्पेन्डिकुलर 90 डिग्रीमा यसले लाग्छ र त्यताको चाहिँ एकुरेसी चेक गर्छ। किनभने यहाँ तपाईँ हेर्नुहुन्छ भने यहाँ हेर्नु यसले ट्रायङ्गल एउटा फर्म गरेछ, यहाँ हेर्नु तपाईँ यसले एउटा ट्रायङ्गल फर्म गरेछ, यहाँ ट्रायङ्गल फर्म गरेछ, यहाँ ट्रायङ्गल फर्म गरेछ। यो चारटैबाट के गर्छ यसले एकुरेसी पत्ता लगाइलिन्छ कि कतिको एकुरेट छ या छैन भन्ने कुरा त्यो चेक लाइनले हामी मजाले थाहा लगाउन सक्छौँ। त्यो या प्रुफ लाइन पनि त्यसलाई भनिन्छ। अब हेर्नु यता चेनेज के हो, चेनेज हो। त्यसपछि हाम्रो वेल कन्डिसन ट्रायङ्गल केलाई भनिन्छ त्यो छ। चेनेजहरू chainage is the distance measured along the direction progress of survey। मतलब यो के भनिरहेछ भने चेनेज हामी कुन पोइन्टलाई कुनलाई भन्छौँ, यदि हामी चेनिङ गरिरहेछौँ भने कुनै पनि प्लटमा त यसरी यसरी जुन हामी अगाडितर्फ गइरहन्छौँ यो तपाईँको छ नि, जस्तै हामी फोर बेरिङ भन्छौँ, फोर बेरिङ भन्छौँ त के हुन्छ त्यो जुन मतलब डाइरेक्सनमा हामी काम गरिरहेछौँ त्यो डाइरेक्सनमा अगाडि बढिरहेको हुन्छौँ त्यो भयो। त्यस्तै चाहिँ यो चेनेज पनि त्यस्तै हो, जुन डाइरेक्सनमा हामी काम गरिरहेछौँ फिल्डमा काम गरिरहेछौँ भने कुनै एक साइडबाट यताबाट यता चेनेज गरिरहेछौँ भने यहाँदेखि यहाँसम्म के यो डाइरेक्सन अफ प्रोग्रेस मतलब यो डाइरेक्सनमा गइरहेछौँ भने त्यो के भइहाल्यो हाम्रो चेनेज। अब it is the यो हटाइदिउँ, it is the distance of well defined point from the state point हैन। स्टेट पोइन्टदेखि भने चाहिँ यो कुनै पनि त्यो त स्टेट पोइन्टदेखि नै हुन्छ नि। यहाँ हेर्नु, it is the distance of well defined point from the starting point। Starting पोइन्टदेखि नै जहिले पनि हामी के गर्छौँ, यहाँदेखि लिनुहोस् तपाईँ, यहाँदेखि लिनुहोस्, यहाँदेखि लिनुहोस्, कुनै पनि एउटा त हामी इन्ड पोइन्ट या इन्ड भनौँ या स्टार्टिङ भनौँ, यहाँदेखि तपाईँ स्टार्ट गर्नुभयो भने यता इन्ड हुन्छ, यसरी यसरी मेजर गरेर फेरि यसरी कुनै पनि दुईवटालाई लिनु, स्टार्ट इन्ड लिनु तपाईँ हैन। Word chainage is generally use for linear projects। अब लिनियर मेजरमेन्टमा नै मात्रै चेनेजको युज हुन्छ हैन, मात्रै यसरी भन्न सक्दैन, तर जेनरली खास गरेर के हुन्छ भने हाम्रो जति पनि जो लिनियर मेजरमेन्ट हुन्छ नि त्योमा हामी के गर्छौँ चेनको नै प्रयोग गर्छौँ र चेनेज गर्छौँ। जस्तै कि हाम्रो छ रेलवेको, हाइवेको, क्यानलको हैन। These are use to represent important feature of the work। Important feature वर्कहरू हामीहरूको लागि के गर्छ रिप्रेजेन्ट गर्नको लागि, दर्शाउनको लागि के गर्छौँ हामी त्यो गर्छौँ। अब के भइहाल्यो भने well condition triangle। Well condition ट्रायङ्गलमा के हुन्छ भने तपाईँले यसमा चाहिँ सोध्ने कुरा के हुन्छ भने यो रेन्ज 30 डिग्रीदेखि 120 डिग्रीसम्म यो यसमा याद राख्नुपर्ने हो। र best possible well condition triangle is equilateral triangle। योमा हेर्नु इक्विलेटरल ट्रायङ्गल कस्तो हुन्छ, जसको यो पुरै साइड इक्वल हुन्छ हैन, जति यो एङ्गलमा, जति यो, जति यो हैन, तपाईँ हेर्नु जति यो तिनटै चाहिँ सेम लेन्थको हुन्छ। अब तपाईँलाई एकचोटि यो पनि पढिदिन्छु। In chain surveying attempt should be made to form a triangle such that intersection of line is clear and distinct for the purpose of plotting को लागि हैन। Hence for obtaining distinct intersection the angle should be range। यसमा चाहिँ यही याद राख्नुपर्ने छ, एङ्गल यो रेन्ज चाहिँ कतिदेखि कति हुन्छ, 30 देखि 120 सम्म हैन, र इक्विलेटरल ट्रायङ्गल हुन्छ भन्ने त्यो दुईवटा कुरा चाहिँ यसमा याद राख्नुपर्ने हुन्छ। यता त यो चेन सर्भेइङको पढाइदिएछु, यो चेनको रेभेन्यू चेन 33 फिटको 16 लिङ्कको गन्टर चेन, र यसको याद गर्ने पनि म तपाईँलाई फर्मुला बताइदिएको थिएँ कसरी चाहिँ याद गर्ने भनेर। गाउँबाट आए, मेट्रिक पास गरे, इन्जिनियर बने, रेभेन्यू पैसा कमाइरहेको छु हैन।
गुन्टर, मेट्रिक र इन्जिनियर चेन र रेभिन्यू चेन, यो चारटै आउँछ। गाउँबाट म्याट्रिक पास गरे, इन्जिनियर बने र रेभिन्यू जेनेरेट गरिरहेको छु, पैसा कमाइरहेको छु। GMER गरेर यसको चाहिँ सिम्पल तपाईँ नबिर्सिनुको लागि यस्तै म राखेको छु। तपाईँलाई यदि राम्रो लाग्यो भने याद राख्नु होला, हैन। रेभेन्यूको 33 फिट 16 लिङ्क हुन्छ, गुन्टरको 66 100 लिङ्क, इन्जिनियर चेनको 100 फिट र 100 लिङ्क हुन्छ। अब जस्तै मेट्रिकको 20 र 30 मिटरमा यो दुईवटामा एभाइलेबल हुन्छ, 100 लिङ्क र 150, 30 वालाको 150 हुन्छ। Number of ring link into 3 minus 1 गरेर चाहिँ यसको यो छ रिङको फर्मुला छ। यस्तै सर्भेइङ चेनको रेभिन्यू चेन, यस्तै गरेर यो चाहिँ के छ भने रिपिटेसन छ, हैन। यहाँ हेर्नु जस्तै यहाँ छ 1 mile equal to 1.6093 kilometer र 1 माइलमा कति हुन्छ, 80 घन्टस चेन हुन्छ, त्यो कुरा याद राख्ने। 1 एकरमा 4046.856 मिटर स्क्वायर, हैन। 10ले मतलब यहाँ निकालेछ यसले फिटमा, एक फिटमा एक यार्डमा 3 फिट हुन्छ, 0.9144 मिटर हुन्छ। जस्तै टेपहरूको क्लोथिन या लाइनिङ टेप जुन कि ओभेन र लाइनिङ सिन्थेटिक मेटेरियलले बनेको हुन्छ त्यो भइहाल्यो हाम्रो, र भार्निस गरेको हुन्छ मोइस्चर रेसिस्ट गर्नको लागि, हैन। त्यसपछि चाहिँ the tape does not remains straight during strong winds, हैन, यो स्ट्रेट हुँदैन। This tape does not remains straight during strong wind, यदि धेरै हावा चलिरहेछ भने नि यो स्ट्रेट रहँदैन के, किनभने यो चाहिँ कपडाको हुन्छ, त्यही भएर। मेटालिक टेप त्यस्तै हो। यो सबै म अघिल्लो भिडियोमा पढाइदिएछु, हैन। र तपाईँलाई यो नोट पनि अहिले भइहाल्यो, नोट बनाइलिनु होला योबाट। It is the made of lining and brass and copper wire woven into. यसमा के हुन्छ, यसमा पनि भार्निस गरेको हुन्छ, तर यसले स्ट्रङली यसमा चाहिँ मेटालिकमा हुन्छ र यसले पनि स्ट्रङ यो चाहिँ स्टिलमा हुन्छ, यो स्टिल चाहिँ स्टिलले बनेको हुन्छ, हैन। यहाँ हेर्नु तपाईँलाई यो कुरा एउटा दिएछ कि मेटालिक टेपमा varnish, this tape gives better result than the comparison to cloth tape. Cloth टेपको कम्पेरिजनमा के हुन्छ, यसले चाहिँ बढी चाहिँ करेक्ट रिजल्ट दिन्छ, किनभने स्ट्रेचिङ is reduce. योमा चाहिँ हामी के गर्छ, स्ट्रेचिङ गर्छौँ भने हुन्छ, तर मेटालिकमा हुँदैन, क्लोथको हुन्छ। त्यही भएर अलि चाहिँ इलोङ्गेसन हामी अलि तन्काउँदा तन्किन्छ त्यो, तर मेटालिकमा तन्किँदैन, स्टिलमा तन्किँदैन। त्यही भएर योदेखि यो राम्रो हुन्छ र योदेखि यो राम्रो हुन्छ, हैन। र यो चाहिँ याद राख्नुपर्ने कुरा एउटा यो छ टेपको। यो चाहिँ सोध्ने र आउने क्वेसन हो, हाम्रो लोकसेवामा सोधिसकेको छ 10-12 चोटि, हैन। तपाईँ जति पनि क्वेसन हेर्दा लोकसेवाको, एनइएको, हैन, यताउताको जति पनि क्वेसन छ नि मेलम्चीहरूको, त्योमा यो सोधेको क्वेसनहरू छ इन्भार्ट टेपको। यसमा पर्सेन्टेज कति कति हुन्छ त्यो हामीलाई झुक्याएर दिएको हुन्छ। एउटा कुरा याद राख्नु होला, स्टिलको जहिले पनि बढी हुन्छ र निकलको कम हुन्छ, 64 र 36 गरेर तपाईँ आफ्नो हिसाबले, हैन, मिलाइलिनु होला। This tape is के छ, this tape is highly accurate and very small thermal coefficient of linear expansion हो, thermal coefficient of linear expansion very accurate छ यो, र भेरी स्मल थर्मल कोएफिसिएन्ट, मतलब थर्मल कोएफिसिएन्टमा के भइहाल्यो तपाईँ हिटको, जस्तै घाम आउँछ, हैन, त्यसको कारणले चाहिँ धेरै कम चाहिँ तन्किने हो। तर त्योमा के हुन्छ, क्लोथिनहरूमा घाम आएपछि के हुन्छ, आफै अलिक तन्किन्छ घामको कारणले, बडी टेम्परेचरको कारणले, हैन। बट यसमा के छ, but this tape require much attention in the field because it is soft and deform easily. यसमा मच एटेन्सन हामीले राख्नुपर्छ किनभने सफ्ट एन्ड डिफर्म्स भइहाल्छ यो इजिली, त्यही भएर चाहिँ यसको चाहिँ ध्यान राख्नुपर्ने हुन्छ, हैन। अब चाहिँ एसेसरिज युज इन चेनिङको लागि हामी पछि हेर्छौँ, जुन पिग छ, अरू अरू छ, त्योहरू चाहिँ अर्को भिडियोमा म राखिदिन्छु। सो तपाईहरूलाई कस्तो लाग्यो भिडियो? यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। तपाईहरू लाइक गर्नुहुन्न, थाहा छैन किन लाइक गर्नुहुन्न, राम्रो लाग्दैन भने लेख्नु। तपाईँले मतलब कस्तो लाग्यो तपाईँले त्यो फिडब्याक मलाई आइरहेको छैन, लाइक गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न, हैन। त्यही भएर चाहिँ म भनिरहेको छु लाइक गर्नु, कमेन्ट गर्नु र भन्नु चाहिँ कस्तो लाग्यो भिडियो तपाईँहरूलाई, हैन। र यहीबाट नोट बनाउनु, हैन। म बढीभन्दा बढी पिडिएफहरू चाहिँ अब सेयर गर्नेछु तपाईँहरूनिर। So thank you for watching and त्यही म फेरि भन्छु, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गरेर भन्नुहोस् चाहिँ के कस्तो छ भनेर। Thank you.
Very much.